नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राष्ट्रिय राजनीतिलाई खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको एमालेको निष्कर्ष। पार्टीको आन्तरिक विवाद बाहिर लान नहुनेमा जोड। प्रिसा शाह मृत्युबारे निष्पक्ष छानबिन गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। आगामी दिनमा घटना नदोहोरिने वातावरण बनाउन आग्रह। सरकारले अपेक्षाकृत काम गर्न नसकेको कंग्रेस महामन्त्री थापाको आरोप। काम गराईको शैली परिवर्तन गर्नुपर्नेमा जोड।
कतिपय निर्णयहरू चित्त बुझिरहेको छैन, सरकारको प्राथमिकताहरू चित्त बुझिरहेको छैन।
लेखा समितिको प्रभावकारितामाथि समितिमै उठ्यो प्रश्न। निर्णय र निर्देशन कार्यान्वयन गराउन नसकेको भन्दै सभापति पोखरेलको आलोचना। देशभर रासायनिक मलको अभाव रहेको कृषि मन्त्रीद्वारा स्वीकार। मागको आधा पनि उपलब्ध गराउन नसकेको जानकारी।
अहिले पनि बजारमा हाहाकार छ, मन्त्रीले मल दिँदैन।
इजरायलको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल नजिकै यमनी क्षेप्यास्त्र प्रहार, बदला लिने इजरायली रक्षा मन्त्रीको चेतावनी। र इरानी टोली प्रथम लायन्स कप पुरुष भलिबलको फाइनलमा आर्मी 3-1 को सेटमा पराजित। खबरको सिलसिला प्रारम्भ गरौं नेकपा एमालेको बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दल नेकपा एमाले दलभित्र हुने आन्तरिक समस्या बाहिर ल्याउन नहुने निष्कर्ष निकालेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले दलहरूभित्र हुने विभिन्न समस्याहरू राष्ट्रिय राजनीतिमा नल्याएर आन्तरिक रूपमै समाधान गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले राष्ट्रिय राजनीतिलाई खलबलाउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष पनि निकालेको छ।
दलहरूको भित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने।
एमाले आगामी बजेटमा उत्पादन र उत्पादकत्वमा केन्द्रित गर्ने गरी ल्याउन सरकारलाई सुझाव दिएको छ। बैठकले नीति तथा कार्यक्रम चुस्त, व्यवस्थित र दिशानिर्देशको हिसाबले सही रहेको निष्कर्ष पनि निकालेको छ। एमाले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त शक्ति निर्माण गर्न सम्पूर्ण ऊर्जा खर्चिने निर्णय गरेको छ। राष्ट्रिय सभाले भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology KIIT मा झुन्डिएको अवस्थामा प्रिसा शाह मृत फेला परेको घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। आज राष्ट्रिय सभाको बैठकमा आकस्मिक र शून्य समयमा उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सरकारलाई छात्रालाई उचित न्याय प्रदान गर्न निर्देशन दिएका हुन्। अध्यक्ष दाहालले एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना भइरहनु अत्यन्तै दुखद पक्ष भएको बताए। अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिनुको कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएका छन्। बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले घटनाबारे सरकारको ध्यानाकर्षण गराएका थिए। सांसदहरूले कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। सर्लाहीको कबिलासी नगरपालिका 8 कबिलासी चोक निवासी श्यामप्रसाद शाहकी 20 वर्षीय छोरी प्रिसा बिहिबार बेलुका झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रिसा कलेजमा कम्प्युटर साइन्स विषयमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी थिइन्।
गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिएको भन्दै नयाँ तरिकाले अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिएका छन्। काठमाडौँमा नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन गर्दै उनले प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताएका हुन्। गृहमन्त्री लेखकले 25-30 वर्ष पहिलाको भन्दा अहिले धेरै राम्रो रहेको भए पनि पछिल्ला समयमा आएका नयाँ अपराधका आयामहरू अनुसार अनुसन्धानमा पनि नयाँ प्रविधिको माध्यमबाट पहुँच बढाउनु पर्ने बताए।
To rise for the national anthem.
आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ, आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिराखेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपेका छन्।
गृहमन्त्री लेखकले नेपाल प्रहरी कानुन कार्यान्वयनको महत्त्वपूर्ण माध्यम भएकाले समयानुसार अघि बढ्न सक्नुपर्ने बताए। सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने जरुरी रहेको उनको भनाइ छ। गृहमन्त्री लेखकले पछिल्लो समयको परिवर्तनबाट उत्पन्न हुने चुनौतीलाई ठिक ढङ्गले सम्बोधन गर्न नेपाल प्रहरी स्टाफ कोर्स लगायतका कोर्सहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास प्रकट गरे। आजबाट नेपाल प्रहरीमा पहिलो पटक लिडरसिप एन्ड स्टाफ कोर्स सुरु भएको हो। स्टाफ कलेजका लागि 35 जनालाई सहभागी गराउने भनिए पनि प्रवेश परीक्षामा 17 जना प्रहरी नायब उपरीक्षक डीएसपी मात्रै उत्तीर्ण भएका छन्। 2070 सालमा प्रहरी निरीक्षकमा भर्ना भएकाहरूको टोलीबाट कोर्सको सुरुवात गरिएको छ। प्रस्तावित विधेयक संसदबाट पारित भएर कार्यान्वयनमा आए स्टाफ कलेज पास नगर्नेहरू प्रहरी नायब उपरीक्षक डीआईजी बन्न पाउने छैनन्। प्रहरी उपरीक्षक एसपी र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा पनि स्टाफ कलेज गरेका र नगरेकाका लागि छुट्टै कोटा तोकिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले केपी ओली नेतृत्वको सरकारले अपेक्षाकृत काम गर्न नसकेको बताएका छन्। सरकार गठनको समयमा कंग्रेसले अपेक्षा राखे अनुसार सरकारका काम अघि बढ्न नसकेको उनले बताएका हुन्। महामन्त्री थापाले सरकारको विकल्प नभए पनि काम गराईको शैली परिवर्तन गर्न जरुरी रहेको बताए।
यसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीमा त्यो छटपटी भइरहेको बेलामा हामी बिँड तात्ने, ताप्के पुरै त्यो उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ, जस्तो गरेको गति पनि हामीले ठिक चित्त बुझिरहेको छैन, कतिपय निर्णयहरू चित्त बुझिरहेको छैन, सरकारको प्राथमिकताहरू चित्त बुझिरहेको छैन। सुरुमा यसले लय पक्रेको थियो, तर एकदमै त्यो लयलाई निरन्तरता दिन सकेन। तर अझै पनि समय छ, अझै पनि सम्हाल्न सकिने ठाउँ छ, तर जे गरिरहेको छ यही गरेर फरक परिणाम आउँदैन, गर्ने तरिका बदल्नु पर्यो भनेर भनिरहेका छौँ। हाम्रो बारेमा त्यस्ता केही कुरा छैन भन्नु पर्यो, हामी ती सबै कुराहरू खुला छलफल गर्न, संवाद गर्न तयार छौँ।
विगत 3 महिनादेखि देशका विभिन्न गाउँ सहरमा पुगेर फर्किएका महामन्त्री थापाले नागरिकको असन्तुष्टि चिर्न अहिलेको काम गराइले नपुग्ने बताए। सरकारले आफ्नो कार्यशैली बदल्न नसके सरकारको विकल्पको बारेमा सोच्नुपर्ने अवस्था आउन सक्ने उनको चेतावनी छ। सरकारको टाउको एमालेको भए पनि शरीर कंग्रेसको भएकाले जसको ठूलो शरीर छ त्यसैलाई चोट धेरै लाग्ने आफूहरूले बुझेको महामन्त्री थापाले बताए। धेरै क्षति बेहोरेर राजनीतिक समझदारी टिकाउन नसकिने भन्दै उनले कंग्रेसले अहिले नै यसबारे केही नसोचेको स्पष्ट पारे। सरकारको काम गराईको आलोचना गर्दा गठबन्धन नै परिवर्तन गर्न लाग्यो भनेर नबुझ्न पनि महामन्त्री थापाको आग्रह छ। महामन्त्री थापाले लिडर अफ डे र गभर्नमेन्ट अफ the day प्रधानमन्त्री हुने र आफू नै जहाजको क्याप्टेन हो भन्ने कुरा बिर्सन नहुने पनि बताए। पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे समितिमा सभापतिले छलफल चलाउन आलटाल गरेको भन्दै सांसदहरूले सार्वजनिक लेखा समितिको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले समितिले समयमै निर्णय लिन नसकेको भएका निर्देशनहरूलाई समेत कार्यान्वयन गराउन नसकेको भन्दै प्रश्न उठाएका हुन्। प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाफदेही बनाउन नसकेको भन्दै सांसदहरूले सभापति ऋषिकेश पोखरेलको आलोचना गरे। सांसद एवं पोखरा विमानस्थल अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले आयोजना स्थलमा पुगेर अध्ययन अनुसन्धान गरेको बताउँदै प्रतिवेदनमाथि शङ्का नगर्न आग्रह गरे। केही सांसदहरूले प्रतिवेदनमाथि प्रश्न उठाउनुभन्दा पनि छिटो कार्यान्वयनमा लैजानुपर्ने बताए। समिति सभापति ऋषिकेश पोखरेलले सांसदहरूकै व्यवहारबाट समितिको ओझ घटाउने काम भएको गुनासो गरे। सभापति पोखरेलले पोखराको सन्दर्भमा समितिमा चाँडो छलफल गरेर टुङ्ग्याइने जानकारी दिए। बैठकमा भैरहवा विमानस्थल अध्ययन गर्न गठित समितिको प्रश्न उठेपछि एमाले सांसद योगेश भट्टराईले नबस्ने घोषणा गरेका छन्। छिट्टै संयोजक तोकेर एक साताभित्रै प्रतिवेदन पेश गर्न सभापति पोखरेलले बैठकमा निर्देशन दिए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री तथा मन्त्रीहरूको वैदेशिक भ्रमण संसदीय समितिको जानकारी बिनै भइरहेको भन्दै आपत्ति जनाएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले प्रधानमन्त्री तथा मन्त्रीहरूले वैदेशिक भ्रमणबारे पूर्व जानकारी र ब्रिफिङ समितिलाई नगरेको भन्दै आपत्ति जनाएका हुन्। विश्व समुदायमा भइरहेका कतिपय घटनाहरूमा नेपाल समेत जोडिएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबारे समितिलाई जानकारी गराउन सभापतिको ध्यानाकर्षण गराए।
मन्त्रीज्यूहरूको भ्रमण भयो, तर यो समितिमा त्यसको बारेमा कुनै पनि जानकारी छैन। यस कुरामा समितिको ध्यान, समितिको सभापतिज्यूको ध्यान जानुपर्ने आवश्यकता चाहिँ नै छ। अब हामीले पनि ताकेता गरेनौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर लागिरहेको थियो कि कहिले बोलाउनु होला, ब्रिफिङ सुनौला जानुभन्दा पहिले पनि, आइसकेपछि पनि, किन यत्रो अहिले अन्तर्राष्ट्रिय घटनाहरू घटिरहेका छन्, नेपाल पनि जोडिएको कतिपय विषयवस्तुहरू पनि छन्। यी सबै कुराहरूको सन्दर्भमा यस्तो कुरा यो समितिलाई जानकारी हुनुपर्छ।
अध्यक्ष नेपालले कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा जानु पूर्व जानकारी र आइसकेपछि ब्रिफिङ गर्ने कुरालाई अनिवार्य बनाउन समेत माग गरे। उनले सौर्य जहाजको विषयमा सम्बन्धित मन्त्री र पीडित पक्षहरूबीच संसदीय समितिमा छलफल हुनुपर्ने बताए। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले बैंक तथा वित्तीय संस्थाहरूको नियमन र जोखिम व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन नीतिगत सुधारको आवश्यकता औँलाएका छन्। संसदको अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा उनले बैंक तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको भूमिका स्पष्ट नभएको भन्ने गुनासो आएको बताएका हुन्। पूर्व अर्थमन्त्री कार्कीले जोखिम व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र बैंकलाई स्पष्ट निगरानीको अधिकार प्रदान गर्न र डिजिटल बैंकिङको कानुनी आधार तयार गर्न नीतिगत सुधारको खाँचो औँल्याए।
नीतिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, ग्राहकको मूल रूपमा ग्राहकको संरक्षण र दण्ड प्रक्रियालाई यथार्थपरक बनाउनका निमित्त के कस्ता सुधारहरू हाम्रा निमित्त आवश्यक छन्, यी कुराहरू विज्ञहरूबाट आयो भनेदेखि हामीलाई अरू छलफल गर्न सहज हुन्छ भन्ने मेरो एउटा सामान्य नागरिकको हैसियतले यो चाहिँ मेरो एउटा जिज्ञासा म सभापति मार्फत विज्ञज्यूहरूलाई राख्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले पार्टीहरू बिचौलियाको कब्जामा रहेको र आर्थिक संस्थाहरू पनि कब्जामा रहेको बताए।
मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ। गुड गभर्नेन्सको हिसाबले यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्। त्यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ। तर इन्फर्म डिसिजन गरौँ, एभिडेन्सका आधारमा, भावनामा बगेर होइन कि तथ्य तथ्याङ्कका आधारमा गरौँ।
सांसद वाग्लेले बैंकर र व्यवसायी छुट्याउन जरुरी रहेको बताए। भावनामा बगेर भन्दा पनि आवश्यक अध्ययन तथ्यका आधारमा बैंक व्यवसायी छुट्याउने बारे निर्णय लिन जरुरी रहेको उनको भनाइ छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले देशभर रासायनिक मलको अभाव रहेको स्वीकार गर्दै सरकार प्रारम्भिक मल र जैविक मलको नीतिमा अगाडि बढिरहेको बताएका छन्। आज सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले देशको वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता भए पनि 4 लाख टन मल मात्रै उपलब्ध रहेको जानकारी दिएका छन्। मन्त्री अधिकारीले खाद्य सुरक्षा कायम गर्नको लागि समेत सरकार प्रारम्भिक मल र जैविक मलको प्रयोगलाई बढावा दिने नीतिका साथ अगाडि बढ्ने स्पष्ट पारे।
अहिले पनि बजारमा हाहाकार छ, मन्त्रीले मल दिँदैन। यो आलोचना हामीले दैनिकी जस्तो सुनिरहेका छौँ। तसर्थ मान्यज्यूहरूले जुन विचारहरू व्यक्त गर्नुभएको छ, मन्त्रालय यो पटकबाट जतिसुकै आलोचना भए पनि प्राङ्गारिक मल र जैविक मलमा जानै पर्छ भन्ने मनसाय राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
मन्त्री अधिकारीले सिंचाई, प्रशोधन र स्टोरेज कृषि सेवामा विद्युत अत्यावश्यक भए पनि विद्युत शुल्क उच्च भएकाले किसान मारमा परेको बताए। छलफलमा कृषि उत्पादन बढाउन र परनिर्भरताको अन्त्य गर्न चक्लाबन्दी खेती नीति लागू गर्नुपर्ने, बजेट वृद्धि गर्नुपर्नेमा सांसदहरूले जोड दिए।
चक्लाबन्दी अहिलेकै बजेटमा पनि हामी फेरि पनि प्रधानमन्त्रीजीसँग सकियो भनेदेखि यो समितिले भेट्छ। चक्लाबन्दी चाहिँ जिल्लै तोकिनुपर्छ यसैपालि यही बजेटभित्र। अब चाहिँ बहानाबाजीले चाहिँ हुनेवाला छैन।
बजेट विनियोजन गर्ने कुरामा म सुरुदेखि यो समितिमा आएदेखि नै कम्तीमा कृषि क्षेत्रको बजेट कम्तीमा 5% हुनुपर्छ भनेर म सुरुको बैठकदेखि बोलिरहेको छु र सिँचाइलाई यहाँ गाभ्नुपर्छ भनेर पनि म बोलिरहेको छु।
हामीले उपलब्ध बनाउन नसक्ने, सिमानाका ठाउँहरूमा बाहिरबाट ल्याउन नपाउने, हामीले पनि दिन नसक्ने किसानलाई उनीहरूले भारतबाट ल्याइहाले पनि हामीले जफत गर्दा रहेछौँ। उहाँहरूको माग के छ भने कि त हामीलाई भन्सारतिर ल्याउने व्यवस्था गर्नु पर्यो, कि त सरकारले दिनु पर्यो, कि त त्यो हामीले ल्याएको चिज जफत गरिदिनु भएन भन्ने माग छ।
समितिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र समग्र कृषि क्षेत्रको विकासमा सिंचाई, मलखाद, चक्लाबन्दी, प्रविधिको प्रयोग, अनुदान, बजारीकरण लगायतका विषयमा कृषि, वन, ऊर्जा, भूमि र अर्थ मन्त्रालयसँग छलफल गरेको हो। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन संसद भवनको अनुगमन गरेको छ। आज संसदीय समितिले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको अनुगमन गरेको हो। अनुगमनका क्रममा समिति सभापति ठाकुर गैरेले मन्त्रालयले 200 दिनभित्र निर्माण सक्न पनि 3 चरणमा काम गर्नुपर्ने आवश्यकता औँल्याए।
अहिले 82 यो बजेट। अनि अब अहिले आएर हेर्दाखेरि चाहिँ अब कन्ट्र्याक्टरले चाहिँ अर्को चैत मसान्तसम्मको चाहिँ सेड्युल थप मागको लागि पेस गरेको र तपाईँहरू चाहिँ 200 दिन मन्त्रालय चाहिँ 200 दिन चाहिँ थपेर यसलाई चाहिँ कम्प्लिट गराउनेतर्फ जान खोजेको भन्ने आजको छलफलको निष्कर्ष भनेको त्यस दिशामा मन्त्रालयले सोचिराखेको कुरा, 200 दिनको वरिपरि मन्त्रालयले सोचिराखेको कुरा तपाईँले अहिले हामीलाई बताउनु।
सभापति गैरेले मन्त्रालयले नियमित अनुगमन नगर्ने हो भने समयमै काम सकिन कठिन रहेको बताए। उनले अब थपिने म्यादभित्र काम सक्न निर्देशन समेत दिए। समितिले नयाँ बन्ने संसद भवनको काम सम्पन्न गर्न अब म्याद थप गर्दा सम्बन्धित मन्त्रीले समितिमा उपस्थित भएर कारण उपलब्ध गराउन निर्देशन दिएको छ। निरीक्षणका क्रममा समिति सभापति ठाकुर गैरे सहितका समितिका सदस्यहरू सहभागी थिए। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनले महेश श्रेष्ठलाई अध्यक्षमा निर्विरोध निर्वाचित गरेको छ। शनिबार काठमाडौँको हायत होटलमा सुरु भएको महाधिवेशनको दोस्रो दिन आज निर्वाचन प्रक्रियाबाट श्रेष्ठलाई अध्यक्षमा निर्विरोध चयन गरिएको हो। निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेका अनुसार निर्वाचनबाट अधिकांश पदमा निर्विरोध नेतृत्व चयन गरिएको हो। समितिको उपाध्यक्षमा खगेन्द्र नेउपाने, लोकप्रसाद दाहाल, सुनिल कुमार शाह, मनोज कुमार श्रेष्ठ, विश्वासदीप लिम्बू र बुद्धिसागर सुवेदी निर्विरोध भएका हुन्। त्यस्तै महिला उपाध्यक्षमा जुनु गुरुङ र महासचिवमा बाबुराम लामा चयन भएका छन्। एनआरएनए उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा अध्यक्षसहित सबै पदमा सर्वसम्मत कार्यसमिति चयन भएका छन्। यसैबीच संविधान सभाबाट जारी भएको संविधानमा उल्लेख भए अनुसार गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिनुपर्ने माग गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनका अवसरमा आज आयोजित नागरिकता सम्बन्धी समूह छलफलका वक्ताले संविधान एवं कानूनमा भएको गैर आवासीय नेपालीको नागरिकता सम्बन्धी व्यवस्था अझै कार्यान्वयन हुन नसकेकाले समस्या भइरहेको बताएका हुन्।
धेरै धेरै धन्यवाद। आजका महेश श्रेष्ठज्यूलाई अगाडि ल्याउन।
एनआरएनएका पूर्व अध्यक्ष कुल आचार्यले गैर आवासीय नेपाली नागरिकताले भ्रमण गर्न बाहेक अरू अधिकार प्राप्त हुन नसकेको बताए। एनआरएनए बेलायतका अध्यक्ष प्रेम गाहा मगरले नेपालबाट बाहिर गएर काम गर्ने धेरै नेपालीले अङ्गीकृत र जन्मसिद्ध नागरिकता पाएर दोस्रो दर्जाको नागरिक भएर बसेको उल्लेख गरे। एनआरएनएका पूर्व अध्यक्ष रविना थापाले नेपालमा आन्दोलन गरे मात्र केही हुन्छ भन्ने सन्देश प्रभाव भइरहेको उल्लेख गर्दै कानुनसम्मत मागको सुनवाई हुनुपर्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081लाई स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएका हुन्।
मा त्यो सम्बन्धी लगानी कृषि मन्त्रालयको सम्बन्धी त्यो
त्यसैगरी बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गरेको छ।
जनकपुर चुरोट कारखाना लिमिटेड गोरखकाली उदयपुर cement company limited, Hetauda cement company limited, Nepal metal company limited, Butwal धागो कारखाना,
सरकारले जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, Udaipur cement, Hetauda cement, Nepal metal company, Butwal धागो र नेपाल ओरिएन्ट म्याग्नेसाइट गरी 7 प्रतिष्ठानमा सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिएको छ।
रानी जमरा सिँचाइ योजना नहर निर्माण तथा विस्तारका लागि आवश्यक नहरतोडी खनन गर्ने करिब 289 हेक्टर जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएकाले निजको सट्टा उक्त समितिका पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन पनि गरेको छ।
त्यस्तै प्रकारले ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयबाट प्रहरी नायब महानिरीक्षकहरू श्री कुबेर लिम्बू ठाकुर, श्री लालमणि आचार्य, श्री कृष्ण रिसाली सङ्घीय दुवै सभाको ऐन 2082 साल 9 श्री हुने संशोधन स्वीकृत।
त्यस्तै बैठकले श्रम मन्त्री शरदसिंह भण्डारीको स्विजरल्यान्ड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त हरि पौडेलको अजरबैजान र सशस्त्र प्रहरी प्रमुख राजु अर्यालको स्विजरल्यान्ड भ्रमण स्वीकृत गरेको छ। बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
दोस्रो, कर्णाली प्रदेशका मान्य प्रदेश प्रमुख गिरिराज जोशी उत्तराखण्ड जानुहुने भएकोले उहाँको मिति 2082 2/5 2082 3-13 सम्मको भिजा स्वीकृत गर्न उहाँको अनुपस्थितिमा उहाँको वाचन गर्दै आउनुभएको कार्यालयका सुदूरपश्चिम प्रदेशको प्रमुख प्रदेश प्रमुखलाई तोक्न माननीय
नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय समेत गरेको मन्त्री गुरुङले जानकारी दिए। सरकारले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न आगामी जेठ 2 देखि 4 सम्म सगरमाथा संवाद आयोजना गर्दैछ। जलवायु अनुकूलन र असर न्यूनीकरणका कार्यक्रम लागू गर्ने उद्देश्यले सम्मेलनको तयारी तीव्र पारिएको छ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जन गर्ने देश बन्ने नेपालको प्रतिबद्धता पूरा गर्न दीर्घकालीन रणनीति कार्यान्वयन गर्ने उद्देश्यले सम्मेलनको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
र सगरमाथा संवादको पहिलो श्रृङ्खला हामी यो जलवायु परिवर्तनमा छलफल गर्दैछौँ। Climate change, mountains and future humanity, जलवायु परिवर्तन, हिमाल र मानव भविष्यमा हामी छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँहरूले जुन जनमञ्च जनसंवादको आयोजना गर्नुभयो, आयोजकहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु परराष्ट्र मन्त्रालयका तर्फबाट र नेपाल सरकारका तर्फबाट।
सगरमाथा संवादमा विदेशी पाहुनासहित जलवायु परिवर्तनको क्षेत्रमा काम गरिरहेका झण्डै 50 देशका 300 उच्च पदस्थ अन्तर्राष्ट्रिय पाहुनालाई निम्ता गरिएको छ। सम्मेलनमा सरकारले चिनिया राष्ट्रपति, प्रधानमन्त्री स्तरको सहभागिताको अपेक्षा गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई पनि निम्ता गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने आफू सहभागी नहुने बताइसकेका छन्। धादिङको गजुरी गाउँपालिका 2 डुडे ठाटीमा श्रीमती हत्याका लागि सुपारी दिएका 60 वर्षीय चुडामणी कणेल आफै मारिएका छन्। प्रहरी अनुसन्धानका क्रममा 27 चैतमा आफ्नै घरको शौचालयमा घाँटी डोरीमा कसिएको अवस्थामा फेला परेका कणेलको हत्या भएको खुलेको हो। हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका मकवानपुरको राक्सीराङका अक्कल बहादुर प्रजा, पृथलाल थिङ र सञ्चलाल तामाङले कणेलको श्रीमती सुस्मिता सिलवालको हत्याको लागि रकम लिएको स्वीकारेको धादिङ प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूले पहिले कणेलको श्रीमतीको हत्याका लागि रकम लिएको तर सफल नभएपछि उनकै हत्या गरेको खुलेको प्रहरीको दाबी छ। चुडामणिले श्रीमतीको हत्याको लागि प्रजालाई 4 लाख रुपैयाँ सुपारी दिएका थिए। जग्गा बिक्री गरेर उनले आफ्नै जग्गामा खेती गरिरहेका प्रजालाई त्यो रकम दिएको प्रहरीको भनाइ छ। रकम पाएपछि प्रजाले हत्या योजनामा पृथलाल र सञ्चलाललाई पनि समावेश गराएको प्रहरीको अनुसन्धानले देखाएको छ। घटनाको अनुसन्धानको क्रममा अभियुक्तहरूमध्ये अक्कल बहादुर प्रजाको कोठाबाट लुकाइराखेको अवस्थामा 1 लाख रुपैयाँ बरामद गरेको छ। हत्या गर्न प्रयोग गरिएको डोरी र कोदालो पनि बरामद भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गमा आइतबार बिहान भएको एक भीषण सवारी दुर्घटनाले दुईजनाको ज्यान लिएको छ। चन्द्रनिगापुर बजार नजिकै तीव्र गतिमा आइरहेको कारले मोटरसाइकललाई ठक्कर दिँदा गरुडा नगरपालिका 2 गेडाही गुठी निवासी 60 वर्षीय बलिराम सहनी र उनकी 40 वर्षीय छोरी उर्मिला देवी सहनीको मृत्यु भएको हो। प्रहरीका अनुसार ना 3 प 9512 नम्बरको मोटरसाइकलमा सवार सहनी दुवैजना चन्द्रनिगापुरबाट निजगढतर्फ जाँदै थिए। सोही क्रममा हेटौँडाबाट तीव्र गतिमा आइरहेको बा 6 च 3526 नम्बरको कारले मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको हो। दुर्घटना गराउने कार र चालक हेटौँडा उपमहानगरपालिका 12 निवासी 43 वर्षीय कुमार पोखरेललाई तत्काल नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानमा चालक तीव्र गति र सम्भावित लापरवाहीमा रहेको देखिएको प्रहरीको भनाइ छ। स्थानीयले दुर्घटनापछि केही समय सवारी आवागमन अवरुद्ध गरी चालकलाई कडा कारबाहीको माग गरेका छन्। राजमार्गमा सवारी सतर्कता र निगरानी अभावले यस्ता घटना दोहोरिएको गुनासो समेत प्रदर्शनकारीको छ। प्रहरीले दुर्घटनाको विस्तृत अनुसन्धानको लागि ट्राफिक इन्जिनियरिङ टोली र सीसीटीभी फुटेज समेत सङ्कलन गरिरहेको जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिका 8मा धरान स्मार्ट बस पार्क निर्माण अन्तिम चरणमा पुगेको छ। करिब 1 बिघा 7 कट्ठामा बनिरहेको बस पार्कको हालसम्म 98% भौतिक र 96% वित्तीय प्रगति भएको छ। हालसम्म बस पार्कको टर्मिनल भवन निर्माण सकिएको छ भने विद्युत र पानीको लाइन विस्तारका काम पूरा भएको छ।
यो तल्लो साइडको अलिकति बाँकी भाग क्लियर गर्नु छ र भित्रको इन्टरनल पाटो हामी सबैले करिब करिब क्लियर गरिसकेका छौँ। यो संरचना भव्य बनिसकेको छ। यो पूर्वाधार, यो संरचना, अब यहाँभित्रका चाहिँ नि पार्किङहरू, पार्कहरू सबै निर्माण गरिसकेको छ। अब मात्रै यो असारसम्ममा यो बाटो कालोपत्रे क्लियर भइसक्छ। यो निस्किने र पस्ने बाटोहरू, त्यो बाटो क्लियर भइसकेपछि मात्रै बस पार्क हामीले उद्घाटन गर्ने भनेर हामीले सोचेका छौँ।
बस पार्कको क्षेत्रफल जम्मा 27 कट्ठा हो। 27 कट्ठामध्ये करिब करिब 6 कट्ठा चाहिँ हाम्रो टर्मिनल बिल्डिङले ओगटेको छ र बाँकी करिब करिब 21-22 कट्ठा चाहिँ यो बाहिरको आउटडोर स्पेस छ। यसमा चाहिँ सर्फेस पार्किङको लागि भनेर ठुलो बसहरूलाई त्यो फ्रन्ट फेसमा ठुलो बस, यो फेसमा पनि ठुलो बसहरू र पल्लो छेउको फेसमा पनि ठुलो बसहरू गरेर करिब करिब 26वटा चाहिँ ठुलो साइजको बसहरू रहनेछन्।
भुइँतलामा करिब 300 यात्रु बस्न मिल्ने प्रतीक्षालय, ticket counter, ATM booth, CCTV र सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनीमार्ट, यात्रु ओर्लने तथा चढ्ने 22 अटो रहनेछन्। बस पार्क सञ्चालनमा आएपछि दुर्घटनाको डर कम हुने स्थानीयको अपेक्षा छ।
साँघुरो बस पार्क दुर्घटना बढी हुने गर्थ्यो, जसले गर्दा चाहिँ एकदम असुरक्षित महसुस हुने गर्थ्यो। तर यहाँ जुन बस पार्क सरेपछि धरानको भानुचोक पनि खुल्ला रहनेछ र यो बस पार्क पनि एकदम सुविधा सम्पन्न बस पार्क हुने भएकोले यहाँको यात्रु, यहाँको बस चालक सबैलाई एकदम सुविधा सम्पन्न हुन्छ।
पछिल्लो समय बस पार्कको बाह्य सडक मार्बल फल सिलिङ लगायत काम सम्पन्न भइसकेका छन् भने बस पार्क अगाडि केही बाटोको काम भइरहेको छ। भवनको पहिलो तलामा उपमहानगरको आम्दानी प्रयोजनका लागि पसल राख्न सकिने गरी 18 कोठा छन्। सङ्घीय सरकारको 50% र धरान उपमहानगरपालिकाको 50% आन्तरिक स्रोतबाट बस पार्क निर्माण भइरहेको हो। बिकोई गीताञ्जली जेबी दुहबी सुनसरीले 23 करोड 15 लाखमा ठेक्का सम्झौता गरेको छ। भेरी करिडोर सडक खण्डको 3 जिल्लाको सङ्गम स्थल त्रिवेणीबाट जुम्ला जोड्ने छोटो बाटो निर्माणमा ढिलाइ भएको छ। रुकुम पश्चिम आठबिसकोट नगरपालिका 6, डोल्पाको मुड्केचुला गाउँपालिका 1 र जाजरकोटको नलगाड नगरपालिका 13 को बीचमा रहेको भेरी नदीबाट सुरु हुने मोटर बाटो निर्माण सुस्त भएको हो। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालय डोल्पाले ठेक्का सम्झौता गरेको मोटर बाटो निर्माणमा अपेक्षाकृत प्रगति भएको छैन। जगदुल्ला जलविद्युत आयोजना 106 मेगावाटको विद्युत उत्पादन गृह समेत रहेको सडक निर्माण ढिला हुँदा स्थानीयले समेत शास्ति बेहोर्दै आएका छन्। आयोजनाले निर्माण गर्न लागेका 10 बेली ब्रिज पुलको काम समेत प्रभावित हुँदै आएको छ। डोल्पाको मुड्केचुला 1 त्रिवेणीबाट नर्कुइल हुँदै जुम्ला जोड्ने सडकको काम तोकिएको समयभन्दा लामो समयसम्म ठेकेदार सूर्य काँक्रे जेबीले पुरा गर्न नसकेको हो। त्रिवेणीदेखि इलसम्मका जगदुल्ला जलविद्युत आयोजनाले कटान गरिसकेको छ। बाँकी काम सूर्य काँक्री जेबीले नगर्दा आयोजनालाई नै समस्या परेको छ। आगामी साउन 21 गतेसम्म समय रहे पनि ठेकेदारले सडक निर्माण पुरा गर्न सम्भावना रहेको छैन। सडक पुरा नहुँदा दैनिक उपभोग्य सामग्रीहरू घोडा खच्चडमा ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। म्याग्दीको मालिका गाउँपालिका 7 प्रभु चेला धुरीमा सामुदायिक ध्यान केन्द्र सञ्चालनको लागि गण्डकी प्रदेश सरकार र समुदायको 1 करोड भन्दा बढी लगानीमा पूर्वाधार निर्माण भएको छ। परापूर्वकालमा ऋषि मुनिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको प्रभु चेला तनाव व्यवस्थापन, मानसिक र शारीरिक स्वास्थ्यका लागि उपयोगी मानिएको मेडिटेसन गर्ने थलोको रूपमा विकास गर्न पूर्वाधार निर्माण गरिएको हो। परापूर्व कालमा ऋषि मुनिहरूले प्रभु चेला धुरीमा तपस्या गरेर ज्ञान आर्जन गरेको 3 वर्ष अघिको अध्ययनबाट तथ्यहरू पहिचान भएपछि संरक्षण र पूर्वाधार निर्माण अघि बढेको हो।
ध्यान गर्न आउने भनेको बिल्डिङमा बस्न आउने पनि होइन के। हामीले यो ठाउँमा हो भनेर प्रमाणित गरिसके पछाडि र यहाँ आएर राम्रो हुन्छ स्वास्थ्यको लागि भने पछाडि भोलि आफै टेन्ट बोकेर आउने स्थिति पनि हुन्छ। त्यसको लागि चाहिने कुरा तिनवटा कुरा आधारभूत कुरा हो: मोटर बाटो, पानी, बिजुली। बिजुली अझै हाम्रो सरसल्लाह भइरहेछ, टेम्पोररीको रूपमा बत्ती मात्रै बाल्न त हामीलाई भएको छ, तर यसले चाहिँ पुग्दैन।
यहाँ हामी गोठ बस्ने, दाउरा घाँस काट्ने ठाउँ हो। यहाँ आउँदा यहाँ एउटा कुटी, भग्नावशेष कुटी, झन्डै झन्डै मेरो कम्मरसम्म आउने कुटी थियो र झन्डै 4-5 फुटको एउटा होम गर्ने खादल थियो। त यो के हो भन्दा प्रभुले उहाँको चेलोहरूलाई परीक्षणका लागि चारै दिशा चेलोहरूलाई चाहिँ पठाउनु भएको र एउटा चेलो यहाँ आएको हुन् भन्ने कुरा सुन्थेँ।
अहिले ध्यान स्थलमा तपस्या स्थलका लागि स्थानीय काठ, ढुङ्गा र माटोको प्रयोग गरेर मौलिक किसिमको गोलघर निर्माण भएको छ। त्यसका लागि प्रदेश सरकारको 65 लाख बजेटबाट आश्रय स्थल भवन, सार्वजनिक शौचालय, हवन कुण्ड, पदमार्ग र घेराबार तथा समुदायले चन्दा सङ्कलन गरेर जुटाएको 28 लाख बजेट खर्च भएको छ। विभिन्न दाताहरूले व्यक्तिगत लगानीमा परापूर्वकालमा ऋषिमुनिहरूले प्रयोग गरेको कुटी, हवन कुण्ड र साधना स्थलको संरक्षणको साथै मन्दिर र खानेपानी निर्माण गरिएको छ। मालिका गाउँपालिकाको सहयोगमा सोरबाङदेखि प्रभु चेला धुरीलाई सडकले जोडिएको छ।
नै सुरुमा जानकारी गराउँदाखेरि।
बागलुङको रङ्ग वेङ्कटेश मुक्ति नारायण मन्दिरको ब्रह्मोत्सवको अवसर पारेर शालिग्राम महोत्सव सुरु भएको छ। विश्वकै एकमात्र पवित्र नदी कालीगण्डकी नदीमा पाइने शालिग्राम सङ्कलन गरिएको स्थानमा महोत्सव आयोजना गरिएको हो। तनहुमा जन्म भई बागलुङमा शिक्षा दीक्षा लिएका आदिकवि भानुभक्तसँगको सम्बन्धकै कारण यसपटक महोत्सवमा भानुभक्त रामायण वाचन कार्यक्रम समेत राखिएको छ।
जगतका पति रामदेखि अरू कोही छैन जनका, संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर, संसार सागर महा नौका झैँ तरी जान्छ छटपट गरी, नरकी देहै तहाँ।
जसले भानुभक्तको उल्था रचना गर्यो त्यो व्यक्ति नै बागलुङमा आएर पढेर बागलुङबाट शिक्षा लिएर गएको हुनाले भानुभक्त र चाहिँ बागलुङको चाहिँ अनुन्यासिक सम्बन्ध पहिलेदेखि नै चलिरहेको छ।
भानुभक्त आचार्यको देहको जन्म, शरीरको जन्म त तनहुँमा भयो, चुँदी रमगाममा भयो, तर वास्तविक उहाँको ज्ञानको जन्म भएको जिल्ला चाहिँ बागलुङ हो।
जन्मभूमि तनहुँ भए पनि शिक्षा दीक्षा भानुभक्तले बागलुङका विद्वान वीरशाली पन्तसँग लिएको बताइन्छ। बागलुङ ज्ञानको जिल्ला, भक्तिको जिल्ला भएको नाताले पनि भानुभक्त रामायण 5 दिनसम्म वाचन कार्यक्रम राखिएको हो। दैनिक रूपमा भानुभक्त रामायण 108 जनाभन्दा बढी व्यक्तिले वाचन गर्ने कार्यक्रम भएको कारणले पनि यसपटकको महोत्सव थप आकर्षक बनेको छ। महोत्सव अन्तर्गत दैनिक पाठ पारायण, रामायण प्रवचन, भजन कीर्तन, 108 कलश पूजन, शालिग्रामको महत्त्वबारे चर्चा परिचर्चा, यज्ञ हवन, विद्वान गुरुजनबाट प्रवचन लगायतका कार्यक्रम हुनेछन्। बागलुङको शालिग्राम सङ्ग्रहालयमा एक वर्षमा झन्डै 2 लाखले अवलोकन गरिसकेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू चाट सुखद खबरको। 3 दशक अघिसम्म बागलुङ प्रवेश गर्ने एक मात्र नाका निरय घाट जोड्ने गरी पक्की सडक निर्माण अघि बढेको छ। आर्थिक वर्ष 2060-61 मा खुलेको सडकको 20 वर्षपछि स्तरोन्नति अघि बढेको हो। अहिले विश्व बैङ्कको लगानीमा सहरी शासकीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सडकको स्तरोन्नति गर्न थालिएको हो।
सहरी शासकीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हामीले 13.5 किलोमिटर बाटो सडक सञ्जालहरू चाहिँ निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्म झन्डै झन्डै 65% कामहरू पूर्वाधारको कामहरू अगाडि बढिरहेको छ भने 49% काम चाहिँ आर्थिक रूपमा चाहिँ त्यसको प्रगति भइसकेको छ। अहिले अब यो कालोपत्र गर्ने चरणमा अगाडि बढिरहेका छन् दुईवटा बाटोहरू भने एउटा बाटोको चाहिँ काम चाहिँ सम्पूर्ण चाहिँ मेसिनरीका कामहरू सबै कामहरू चाहिँ सिद्धिसकेर अर्को सबैभन्दा लामो सडक पनि अब चाहिँ पिच गर्ने क्रममा कालोपत्र गर्ने क्रममा अगाडि बढिरहेको छ।
सडक स्तरोन्नति हुन थालेपछि सास्ती र सकस खेपेका स्थानीय हर्षित भएका छन्। साँगुरो सडक, त्यसमाथि खाल्डाखुल्डी, हिलो र धुलोले वर्षौंदेखि आजित बनेका निरय घाट र माझी बस्तीमा बाटोले खुसी थपेको हो।
अब पहिला पहिला त हिलो धुलो थियो होइन, कति गाह्रै थियो पहिला पहिलाको मान्छेहरूलाई। अहिले त गाडीमै सरर दाउरा ल्याउँछन्, मलामीहरू पनि गाडीमै आउँछ, लास पनि गाडीमै ल्याउँछन् क्या। धेरै जस्ताले गाडीमा ल्याउँछन् लास र राम्रो भएछ अहिले पिच गरेर राम्रो बनाउन लागेको बाटो राम्रो भएछ।
बाटो पहिलाभन्दा त अहिले राम्रो छ। पहिला धुलम्मै थियो, अहिले धुलो नहुने भयो, राम्रै। अब योभन्दा अब पहिला पहिला अब नराम्रो थियो, लास सास ल्याउन अप्ठ्यारै थियो, अहिले लास ल्याउनको लागि सजिलो छ।
1.62 किलोमिटर रहेको उक्त सडक स्तरोन्नति गर्नको लागि गत वर्ष जेठ 25 गते फेवा आशिष जेबीले 7 करोड 50 लाखमा ठेक्का सम्झौता गरेको छ। आगामी असार 30 गतेसम्म काम सक्ने योजना रहेको सडकको हालसम्मको प्रगति 65% रहेको छ। अबको पालो एभिन्यू एट बिजनेस। पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले आन्तरिक ऋण नलिकन 5% भन्दा बढीको आर्थिक वृद्धिदर हासिल गर्न सम्भव नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजना गरिएको बजेट पूर्व छलफलमा उनले ऋणको आकार बढे पनि त्यस्तो ऋण नलिई 6-7% आर्थिक वृद्धिदर हासिल गर्न नसकिने बताएका हुन्। अर्थमन्त्री हुँदा आन्तरिक ऋणका लागि क्षेत्र तोकेको भन्दै सल्लाहकार खतिवड़ाले अब क्षेत्र मात्रै तोकेर नहुने बताउँदै परियोजना तोकेर आन्तरिक ऋण लिनुपर्ने बताए।
आन्तरिक ऋण उठाउने कि नउठाउने धेरै भयो भन्ने कुरा छ।
आगामी वर्ष सरकारले तिर्नुपर्ने आन्तरिक ऋण मात्रै 307 अर्ब छ, सरी 317 अर्ब होला। अब हामी सामान्यतया के गर्छौँ भने जिडिपीको 5% जति ग्रस बरोइङ गऱ्यो भने हुन्छ भन्थ्यौँ, 300 अर्ब जति बरो गर्छ। त्यसो गर्दा आगामी वर्ष सरकार चाहिँ नेट रिपेमेन्टमा पुग्नुपर्ने हुन्छ। त्यसो हुनाले बजेटरी रिफर्मको एउटा पाटो के हुन्छ भने नेट बरोइङमा जाउँ, जो जिडिपीको 1% मात्रै राखौँ न, सो इजी, अङ्क सानो हुन्छ, हेर्दा देखिँदैन।
आगामी बजेट ठूलो आकारको बन्न लागेको भन्दै सरकारको आलोचना भइरहेका बेला खतिवड़ाले बजेटको आकारको कुनै अङ्क नहुने जानकारी दिए। नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक डिजी गोकर्ण अवस्थीले नेपालमा लगानी बढ्न नसक्नुको मुख्य कारण राजनीतिक अस्थिरता रहेको बताए।
रोजगारी दशक भनेर नीति तथा कार्यक्रममा आएको छ। अब यो लगानी नभए रोजगारी कसरी हुन्छ होला? त्यही भएर यसलाई इन्टिग्रेटेड उसमा लानु पर्ला, किनभने सरकारले दिएको रोजगारी त 5 लाख जति मान्छेहरूलाई मात्रै हो, बाँकी हामीले चाहे पनि नचाहे पनि, रिस गरे पनि, खुसी भए पनि दिएको रोजगारी त प्राइभेट सेक्टरले नै हो। र सरकार र प्राइभेट सेक्टर दुइटैले दिन नसकेको कारणले विदेशमा गएर विदेशको प्राइभेट सेक्टरमा रोजगारी पाएको हो, त्यहाँ पनि अधिकांश प्राइभेट सेक्टरमै हो। विदेशको प्राइभेट सेक्टरमा रोजगारीका लागि बाटो खोल्ने कि यहीँ गर्न दिने भन्ने कुरामा चाहिँ अब हामी अलिकति विचार गर्नुपर्छ।
महानिर्देशक अवस्थीले आफूहरूले गरेको सर्वेक्षणमा 80% राजनीतिक अस्थिरताका कारण लगानी नबढेको पाइएको पनि बताए। अध्यादेशबाट ल्याइएका कानुनहरू कतिपय संसदबाट पास भए पनि नियमावली कार्यविधि समयमै नआउँदा अलपत्र जस्तै भएकाले छिटो बनाउनु पर्ने उनको भनाइ छ। म्याग्दीको रघुगंगा गाउँपालिका 8 कुइने मङ्गलेमा 21.3 मेगावाट क्षमताको ठुलो खोला जलविद्युत आयोजनाको परीक्षण उत्पादनको तयारी गरिएको छ। संयुक्त ऊर्जा लिमिटेडले निर्माण गरेको आयोजनाको पूर्वाधार निर्माण सम्पन्न भएर भौतिक संरचना र विद्युत गृहमा जडान भएका मेसिन उपकरणको परीक्षण सुरु गरिएको छ। आगामी जेठ 1 गते परीक्षण उत्पादन गर्ने लक्ष्यसहित प्रसारण लाइनको टावरमा तार तान्ने काम धमाधम भइरहेको आयोजनाले जनाएको छ।
मेसिन इन्स्टलेसन लगभग 100% सकिसकेको छ र स्विच यार्डको काम चाहिँ 90% सकिसकेको छ। र स्विच यार्डको काम, इन्टरकनेक्सन स्विच यार्डको चाहिँ हाम्रो टुम्बीमा चाहिँ हामीले जोड्न लागेको हो र त्यहाँको काम चाहिँ हाम्रो लगभग लगभग अलमोस्ट 90% नै सकिसकेको छ। अब हाम्रो चाहिँ अहिले चाहिँ रिमेनिङ वर्क्स भनेको चाहिँ ट्रान्समिसन लाइनको चाहिँ 50% काम चाहिँ हामीले सकिसकेको छ। यसमा चाहिँ ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि र हाम्रो डिजाइनमा थोरै इस्यु आएको कारणले गर्दाखेरि चाहिँ यसमा थोरै डिले हुन गएको छ र बाँकी प्रोजेक्टको ओभरअल प्रोग्रेस चाहिँ हाम्रो लगभग लगभग 90% सकिसक्यो।
आयोजना अन्तर्गत बाँध, सुरुङ, विद्युत गृह र स्विचार्डतर्फको सम्पूर्ण काम सकिएको छ। आयोजनाबाट उत्पादन हुने विद्युतलाई केन्द्रीय प्रसारणमा जोड्नको लागि 8 किलोमिटर लामो ट्रान्समिसन लाइन निर्माणाधीन अवस्थामा छ। कुइने मङ्गले र चिमखोलाको सीमा क्षेत्र फेदीमा बाँध रहेको यस आयोजनामा सुरुङ र पेनिस्टक पाइप हुँदै ल्याइने पानीलाई छरी स्थित रघुगंगा नदी किनारमा निर्माण भएको विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिनेछ। 3 अर्ब 60 करोड लागत अनुमान गरिएको आयोजनामा गैर आवासीय नेपाली र नेपालीहरूको 30% र 70% बैंक तथा वित्तीय संस्थाको लगानी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले देशको गौरव एवं पहिचान भनेकै हाम्रा भाषा, साहित्य, संस्कृतिहरू रहेको बताएका छन्। लमजुङ बाहुनडाँडा पुस्तुनमा आयोजित राष्ट्रकवि घिमिरेको पूर्णकदको शालिग अनावरण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उनले प्रतिभाका धनी स्रष्टा र साहित्यकारलाई समाज र सरकारले साथ, सहयोग र सम्मान गर्न कुनै कन्जुसाई गर्न नहुने बताएका हुन्। नेपाल विश्वविद्यालयको उपकुलपतिमा वरिष्ठ चिकित्सक एवं पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्की नियुक्त भएका छन्। नेपाल विश्वविद्यालय ऐन 2081 बमोजिम गठित समितिको सिफारिसका आधारमा नेपाल विश्वविद्यालयको संरक्षक परिषदले उनलाई उपकुलपति नियुक्त गरेको हो। त्यस्तै विश्वविद्यालयको रजिस्ट्रारमा सार्वजनिक नीति तथा पूर्वाधार विकास विज्ञ डाक्टर सूर्यराज आचार्य नियुक्त भएका छन्।
रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूको बिना शर्त रिहाई माग गर्दै जारी रहेको रिले अनसनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले ऐक्यबद्धता जनाएका छन्। सरकारले झुटा मुद्दामा थुनामा राखेको आस्थाका बन्दी नछुटेसम्म अनसन जारी रहने आयोजकको भनाइ छ। सहकारी संस्थामा बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पातलगंगा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। खनालले 2078 साल भदौ 23 गते आफू, पत्नी, भाइ बहिनी र मामा ससुराका नाममा 2,06,08,383 रुपैयाँ ऋण निकालेर फरार भएका थिए। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरुन्तै गिरफ्तार गर्न माग गरेका छन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उनले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न ढिलाइ गरिरहेको भनेर पनि प्रश्न उठाएका हुन्। पूर्व राजा शाहलाई कारबाहीको दायरामा ल्याउन उनले पुनः आग्रह गरे। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रह्यो। आज राति कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।